Subscribe and press the bell icon to never miss any update.
Sweety एउटा क्यारेक्टर सोनिका जस्तै पनि त होइन, होइन रियल लाइफ।
हो, ए दाजुहरूलाई डल्लै पारेर म त मजाको चाहिँ पारिदिन्छु नि हो। र सोनिकालाई एउटा मात्रै कुरा मैले राम्रो गर्नु सुध्रिनु भनेको छु, त्यो चाहिँ मान्छे आफूमै नराम्रो हुँदैन, खालि बोल्दाखेरि अलिकति विचार गरेपछि मान्छेले सबैले राम्रो भन्छन् होइन। यो कस्तो छ भने यहाँ यो समाज एकदम देखाउटी समाज छ क्या, तिमीले एकदम देखाउँदाखेरि यति नराम्रो नराम्रो शब्दहरू बोलिदिन्छौ अनि तिमीलाई नराम्रो भन्छ क्या।
कमेडीमा चान्स दिनुहुन्छ। आगो मात्र भन्नलाई म ब्याकग्राउन्डमा आगो आगो मात्र गर्छु क्या। तिनीहरू कतिको धैर्यता छ त हैन? नारी भनेको भनेर देखाउन खोजे खासमा लास्टमा एन्डिङमा हैन?
मलाई यसरी बोल्न आउँदैन
आगो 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 मात्र हुन्छ दिदीको हैन? आगो दिदी नबोलेर आगो पार्नुहुन्छ, म चाहिँ बोलेर आगो पार्छु, त्यति डिफरेन्स। Anything much more?
कस्तो पाउनु भएको छ त दिपा दिदी? नबोलिकन आगो बालिराख्नु भएको छ, तपाईँ धेरै बोलेर आगो बालिरहेको छु भन्नुभएको छ होइन?
नै कसै आफ्नो स्वभाव हुन्छ। दिदीले जुन तरिकाले आफ्नो प्रेजेन्टेसन मार्फत आफ्नो तरिकाले जुन इन्डस्ट्रीलाई राज गरिराख्नु भएको छ, we can feel that. त्यो भन्नै पर्छ, भन्नु पर्दैन नि हैन? त्यो त सबैजनाले फिल गरिराख्नु भएको छ, तपाईँको कमेन्टबाट हामी देखिरहेछौँ। सो that is enough. कहिलेकाहीँ कमै बोल्दा पनि राम्रो हुन्छ भन्ने खालको म पाठ चाहिँ सिकिरहेको छु।
तर सोनिका आगो देखेछ आज।
एम्बो दिदीको लागि है खास गरी।
सोनिकाले चाहिँ अब धेरै ठाउँमा लगानी पनि गरिरहेको छ, कति ठाउँमा सेयरमा छ, हुन्छ क्लबमा पनि हुनुहुन्छ, अहिले पार्लर यो लागत कति लाग्यो यो पार्लर?
हजुर हजुर,
किनभने यो एकदम च्यालेन्ज, अलिकति मन्दी भएको अवस्था जहाँ त्यही,
होइन अब पैसा यति लाग्यो उतो लाग्यो भनेपछि कहाँबाट ल्यायो भन्लान् फेरि हैन? फेरि कहाँबाट ल्यायो भने घुमिफिरी समाचारमा आफ्नै खालको टाइटल होला। त्यसैले आफ्नो तरिकाले जे टाइटल लेख्न मन छ, सोनिकाले यहाँबाट घुस लगिन् त्यहाँबाट ठुस लगिन्, जे लेख्न मन छ लेख यार, भने पनि त्यही हो नभने पनि त्यही हो।
तर लागत कति लाग्यो? किन अब यो सेन्ट्रलमा छ, यो सिनामङ्गलको मेन रोडमै छ होइन?
It's 30।
30 ल्याक्सको।
हजुर।
ओके, कसरी सोच रह्यो? अब भनौँ न यो आफू पनि अलि राम्रै देख्ने पर्ने भएको हुनाले चाहिँ अलिकति धेरै ठाउँमा चाहिँ महँगो भएको हुनाले आफै पार्लर खोल्नु भएको त होइन नि
आहा, होइन होइन त्यस्तो होइन, मेरो बहिनीको लागि स्पेसली मेरो सिस्टर हुनुहुन्छ, she can join. आउन मेरो बहिनीको लागि, उसलाई चाहिँ मैले यति दुःख गरेर पढाउन सकिनँ होइन। पढ्न त पढ्यो तर पढ्नमा हुन्छ नि कोही कोही हुन्छ नि पढ्नको लागि जन्म्या हुन्न नि त दिदी होइन। जस्तै हामी के को लागि जन्म्यो भन्दाखेरि अब 12सम्म पढ्यो अनि त्यसपछि के गर्ने भनेपछि अब यो गरौँ भन्ने खालको उसले चाहिँ पार्लर गर्छु भनेर भन्यो।
बोल्नको लागि?
उसलाई त्यसको लागि मैले कति मन्थ 6 मन्थ चाहिँ त्यो पार्लरसँग रिलेटेड स्टडी गरेँ। त्यसपछि अब यहीमा अब डेडिकेटेड भएर लाग्दा बेटर हुन्छ सोचेर सो यो खोलिदिएको। आज दिदीले साथ दिनुभयो।
ल ल thank you.
Dipa दिदी, जस्तो सशक्त नारीको कुरा आइरहेको छैन, सशक्त नारीहरूको कुरा गरिराख्दाखेरि एउटा भ्रमबाट म बाहिर भर्खर निक्लिरहेको छु भन्नुभएको छ सोनिकाजीले।
हजुर
यो भ्रमबाट निक्लेको सोनिकालाई चाहिँ सिनेमाको हिरोइन बनाउन कतिको चाहिँ सजिलो छ या गाह्रो छ?
दिदी गाह्रो छ भन्नु सिधै।
ऊ आफै हिरोइन हो, मैले बनाइरहनै पर्दैन।
होइन, पर्दाको भने अब पर्सनल त हिरोइन छ।
उसले राम्रो मोडलिङहरू गरिरहेछ, सबै राम्रो गरिरहेछ।
Thank you दिदी, thank you so much.
फिल्ममा पनि उसले आइहाल्छ नि, त्यो कुरा छैन, तर धेरैवटा बिजनेसहरू सम्हाल्नु पर्ने छ।
आहा, होइन आफै प्रड्युसर बनेर लगानी गरौँला नि, के छ र।
अब चाहिँ फिल्ममा कसरी समय दिन्छ
अहिले सोनिकाजी फुर्सदमा पनि हुनुहुन्न फिल्म खेल्नको लागि, त्यसैले पनि बुझौँ होइन।
म केमा बिजी छु?
सामाजिक काम।
एन्सर तपाईँ आफै दिनुहुन्छ फेरि। अलराइट, ठिक छ होइन?
Thank you so much.
एकचोटि तपाईँहरू मुभ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ के कस्तो छ। अलिकति म ल्याइकन
दिदी, अब जस्तो सोनिकाको जुन एउटा पर्सनल लाइफ बिहेभियर छ नि, त्यसलाई हेरेर चाहिँ तपाईँ सिनेमाको निर्देशक पनि उसकै जस्तो क्यारेक्टरको चाहिँ बिल्डअप गर्न मन लागेको छ कि छैन सिनेमामा?
लागेको छ मलाई त, किनभने नारीका धेरैवटा रूपहरू हुन्छन्। त्यस्तै सोनिकाको जुन खालको चरित्र छ, जुन खालको उसको वातावरण छ, उसको हुर्काइपन, हिँडाइपन, काम गराइपन, यस्तो खालको वुमेन त झन् हामीलाई चाहिन्छ नि।
तपाईँहरूको त्यो स्विटी सम्झिनुहोस् न एकचोटि, स्विटी एउटा क्यारेक्टर सोनिका जस्तै पनि त होइन, होइन रियल लाइफ।
हो, ए दाजुहरूलाई डल्लै पारेर म त मजाको चाहिँ पारिदिन्छु नि हो।
तर निर्वाह गर्न सक्थेँ, तर त्यो गर्ने क्रममा यो चाहिँ मेरो रियल क्यारेक्टर हुन पुगेछ कि।
सोनिकाले झन् राम्रो निर्वाह गर्न सक्छ।
I mean अब परिस्थिति अब यस्तै खालको देखियो कि जसले गर्दा बोल्ड हुन पुगेँ होइन। तर हुन चाहिँ खोजेको थिएँ नारी नै होइन, तर अभद्र नारी देखियो कि एकोर्डिङ टु भ्युज होइन, एकोर्डिङ टु भ्युर्स कति कुरा यहाँ देखिएका कुरा अर्कै देखिन्छ नि, तर पर्सनलमा अर्कै हुन्छ।
सुजा
अब भन्छ नि अब सेतो साडीमा लागेको दाग र महिलाको इज्जतमा लागेको दाग कहिले पनि धोएर जाँदैन रे क्या।
जस्तो तपाईँको पहिरनमा त परिवर्तन आयो होइन?
एकछिन न सोल्टी होइन, यो बिचमा हान्ने म गोली हानिदिन्छु फेरि यसलाई, लास्टै रिस उठाउँछ कि बेला बेला। पत्रकार हुँ भन्दैमा म पनि फेरि उल्टो यस्तै यस्तै मान्छेहरू लेडाहरूले गर्दा मलाई टाउको दुख्छ क्या, फेरि
क्यारेक्टरमा आइसकी सोनिका,
ओके,
बोल्नै दिन्नन् के। मैले भने नि इज्जतमा लाग्ने दाग र क्यारेक्टरमा लाग्ने दाग एकदमै गाह्रो हुन्छ निकाल्न। तर मैले त्यसलाई कसरी चाहिँ क्ल्यारिफाई गर्छु भन्दाखेरि त्यो दाग लाग्यो भनेर टेन्सन लिएर त केही पनि हुनेवाला छैन अहिलेको सेन्चुरीमा होइन। अब मर्नु मर्नु ल भन्नु
आज चाहिँ फेसमा लागेको दाग हटाउने हो सोनिका।
ए फिनिक्समा आएर होइन त्यसो। सो I mean त्यो लागेको दागलाई चाहिँ तपाईँले अब बुट्टा भर्न सक्नुहुन्छ, त्यसलाई कलरफुल बनाउन सक्नुहुन्छ, जसले गर्दा जीवन पनि रङ्गिन हुन्छ र त्यो साडी पनि रङ्गिन हुन्छ, त्यसको झन् सुनमा सुगन्ध थप्या जस्तो हुन्छ। सो टेन्सनलाई नलिनुहोस्। यहाँ अब मैले भन्न खोजेँ होइन, मैले कति कुरा मान्छेहरूले नेगेटिभली क्यालकुलेट गरेर आउँछन्, I can't say anything, उनीहरूसँग फाइट गर्न जानु त दिदी भन्नु न।
तिमीले सोच्ने पो पोजिटिभ हो त, अरूले के भन्छ भने किन लाग्छ
त्यही त
तपाईँको जस्तो अन्य चिजमा तपाईँले परिवर्तन गरिराख्नु भएको छ
तिमी?
हजुर।
आफूलाई होइन, तर तपाईँको बोल्ने स्टाइल सेम छ क्या, यसमा परिवर्तन आएको छैन होइन, यसमा चाहिँ तपाईँले किन होमवर्क गर्नु भएन त?
अब म यस्तै छु हजुर, मलाई माफ गरिदिनुहोस्। म अबका मितिबाट तपाईँहरूसँग सभ्य तरिकाले बोल्न प्रयास गर्दछु। यो मेरो नखरा हो, म किन नखरा गर्नु, म जो छु त्यही प्रेजेन्ट हुन्छु होइन, त्यसो जो छु त्यही हो नि, देखावटी किन, I don't know.
म त आफै हेरेको हेरे भइरहेको छु, तिमीलाई म के भन्नु, म त सक्दिनँ।
पशुपतिनाथले हामी सबैको कल्याण गरून्। धन्यवाद।
पशुपतिनाथले हामी सबैको कल्याण गरून् र सबैको कल्याण गरून्, हामी सबैको
हस्, thank you,
Thank you,
कल्याण। हस्, thank
thank you.
thank you.
you, thank you so much, thank you.
छोरी जन्माउनु भएको छ।
दिदी, तस्बिर के लिए ब्याकग्राउन्ड प्लिज, ब्याक साइड अलिक पछाडि जानु।
एउटा फोटो स्वास्थ्यमा के भन्छन् असर परेछ।
सरकारलाई के भयो त त्यस्तो?
हिजो पानीमा
हाम्रो सरकार उहाँ नै हो, महारानी।
उहाँ नै हो। जय दिपाश्री नै, जय सरकार, जय दिपाश्री निरौला।
जय सरकार।
नारी दिवस हो नि त, सरकार नारी नै हुन्छ।
Thank you so much. Thank you.
कहाँ जाने
आजको सरकार नारी हो।
दिदी प्लिज
ह्याप्पी नारी दिवस ह्याप्पी नारी दिवस गाइस।
दिदी? लड्डु।
दी लड्डु
दिदी गोरा गोरा लड्डु, दिदी गोरा गोरा लड्डु।
दी मोटाउँदैन।
यस्तो संस्कारको के अरे सुरुवात गरौँ भनेको अँगालो मार्न मन लागिहाल्छ।
उमेर यस्तै हो नि त।
उमेर होइन बाबा, कोरोना हो।
होइन, हजारमा मन लाग्छ उमेर के।
यो के भन्छन्, खाऊँ न प्लिज, दिदीले छोइदिनु होइन, सबलाई सुप हुन्छ।
के खाएको
दिपाश्री दिदी जस्तो सब हिट हुन्छ।
म पनि गेम गइरहेको खाना होइन, म आफू
भिनाजु
पड्कियो के म
केक रेडी गर्नु न, एउटा काट्दिहालौँ। के भयो?
बताउनुहोस् कि सोनिकाजी, आखिर पारस शाह किन आउनु भएन?
दमै
हजुर हिजो पानीमा भिज्नु भएको थियो, so his health condition is not good.
पारस किन आउनु भएन?
Maybe at the end might be come.
तपाईँ यहीँ हुनुहुन्थ्यो? मिस हुनुभयो नि त नि कविताजी।
हजुर कविताजीलाई किन मिस गरेँ त्यही त भन्दैछु। के भने त्यो प्रतीकले मलाई मेसेज के गरे राति?
यो मेरो बहिनीको साथी हो कि।
यसको पनि जन्मदिनै हो। कसको?
आ यो लिपस्टिक नाइ।
क्यामेरा पछाडि कि।
ल ल
एकदमै उत्तरोत्तर प्रगतिको कामना। आमालाई पहिला खुवाइदेऊ, आमालाई खुवाइदेऊ, आमालाई।
अब आमा पछिकी धरतीमा दिपाश्री निरौला।
जय धरतीमा। ए भर्खर सुध्रे भनेको थिएँ, बिर्सिएँ फेरि।
पख न, बिग्रिन बाँकी नै छ।
भर्खर दिपा दिदीले सुध्रे भनेर भनेको थियो। मम्मी
Thank you.
लाग्छ साँच्ची। ऊ मेरो उहाँ चाहिँ मेरो पार्टनर भिनाजु,
हाम्रो भिनाजु कि तपाईँको?
हाम्रो साझा भिनाजु।
ए भित्रै के छ
अल the best, फलोस् फुलोस् महाकसम, सुपर हिट होस्।
बाबु यहाँ आऊ, बाबु यता आऊ।
मेरो अर्को पार्टनर, मेरो डिजाइनर, मेरो ड्रेसको डिजाइन गर्ने सोही दिदी पनि उहाँै हुनुहुन्छ।
आऊ। ए तिमीलाई केक पख।
उहाँ चाहिँ?
मेरो चाहिँ अनर, उहाँ चाहिँ अब जति पैसा लगानी गरेको छ फिर्ता गरेन भने यसलाई मैले देश निकाला। अरू अब साथीभाइहरूलाई चाहिँ काटेर दिउँ होला है।
शुभेच्छा दिदी गइसक्नु भयो हो? ल्याऊ सानो मान्छेलाई ल। शुभेच्छा दिदी।
साथीभाइलाई काटेर काट्ने चाहिँ साथीभाइको के होला?
एउटा फोटो खिच्देऊ न।
अलराइट, सो क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज चाहिँ नारी दिवसको अवसरमा तिनजना विशेष नारीसँग रहेको छ, जो चाहिँ स्न्यापच्याटमा एकदमै धेरै व्यस्त हुनुहुन्छ। मसँग कुराकानी गर्नको लागि सर्वप्रिय सबैकी प्यारी सुपरस्टार दिपाश्री निरौला हुनुहुन्छ। कविता नेपाली, नेपालको पहिलो बुगी बुगी विनर, अहिले पछिल्लो समय मोडलिङमा एकदमै धेरै व्यस्त र जताततै चर्चा नि कमाउन सफल, तलदेखि माथिसम्म हिट हुन सफल सोनिका, अहिले चाहिँ पूजा भनौँ, पूजा सहज हुन्छ उहाँको लागि होइन। गर्मी छ, एसी छैन, हामी खासमा सोनिकाकै एउटा Parlour उद्घाटनमा छौँ, एसी छैन जस्तो छ।
Shut up.
सो यार तिनैजनालाई स्वागत छ।
Thank you very much, thank you.
Welcome Dipa di, welcome Kavita. So नाम हेर्नु मेरो इङ्ग्लिस एकदमै कमजोर छ होइन, सो यो क्यामेरामा मिलेन सर, अलिक नजिक नजिक आउनु पऱ्यो अरे होइन। सो मेरो एकदमै इङ्ग्लिस कमजोर छ सोनिका होइन, कहाँ छौँ हामी भनिदिनु त?
SS no फिनिक्समा छौँ हामी। फिनिक्स.
ओके, फिनिक्स सिनामङ्गलमा छौँ हामी। दिपा दिदी कविता आउनु भएको छ ओपनिङ गर्नको लागि। सो पूजाको यो मैले पूजा भनिरहेको छु है, दर्शकहरूले चिन्नुहुन्छ हुन्न होला, तर तपाईँले धेरैचोटि बताइसकेको नाम होइन। यो काममा सहभागी हुँदा त्यो पनि नारी दिवसको दिन कतिको खुसी मिलिरहेको छ दिपा दिदी?
उसको नाम पूजा। आज नारी दिवस वास्तवमा नारीले गरेको एउटा पूजा हो।
Oh nice, thank you,
त्यस कारणले गर्दा म नारी खुसी नहुने त कुरै भएन। उसको उत्तरोत्तर प्रगति होस्, एकदम राम्रो होस्।
thank you so much.
उसलाई मैले भनी पनि सकेको छु, डे बाई डे उसले आफूलाई ग्रो अप पनि गरिरहेको छ। र मलाई के लाग्छ भने कुनै पनि नारीले आफैमा नराम्रो हुँदैन। नारी जहिले पनि सर्वप्रिय हुन्छ र नारीले गरेको यो कामलाई सबै, त्यहीमाथि यो त युनिसेक्स हो होइन, नारी पुरुष दुइटैले आउन मिल्छ यहाँ।
हजुर।
र नारी फेरि एक्लै केही पनि गर्न पनि सक्दिनँ, तर पुरुषले पनि एक्लै केही गर्न सक्दैन। त्यही भएर एक रथका दुई पाङ्ग्रा हुन् नर र नारी।
Oh nice nice nice,
so नारी दिवस धेरैतिर प्रोग्राम छ होला, विशेष विशेष अवसरमा तपाईँ त झन् पुग्नुपर्छ, तपाईँको बोलीहरू बिक्छ होइन। सो यो इन्टरभ्यू पनि बिचमै जान्छ तपाईँ होइन। त सोनिकालाई बेस्ट विसेस के दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ र बिदा गरौँ तपाईँलाई?
सोनिकाले डे बाई डे एकदम प्रगति गरिरहेछ होइन।
thank you दिदी।
र सोनिकाले एउटा मात्रै कुरा मैले राम्रो गर्नु, सुध्रिनु भनेको छु, त्यो चाहिँ मान्छे आफूमै नराम्रो हुँदैन, खालि बोल्दाखेरि अलिकति विचार गरेपछि मान्छेले सबैले राम्रो भन्छन् होइन। यो कस्तो छ भने यहाँ यो समाज एकदम देखावटी समाज छ क्या।
Definitely
तिमीले एकदम देखाउँदाखेरि यति नराम्रो नराम्रो शब्दहरू बोलिदिन्छौ अनि तिमीलाई नराम्रो भन्छ क्या। त्यस कारणले गर्दा तिमी मान्छे नराम्रो छैन नि त, तिमीले राम्रो राम्रो शब्द युज गर्दै त भोलि त्यही सोनिका त्यही पूजा नै वाह वाह हुन्छ।
definitely
त्यस कारणले गर्दा मेरो बेस्ट विसेस फिनिक्सलाई या अरू पनि कुनै सबै उसको आफ्नो बिजनेसलाई एकदम धेरै शुभकामना छ।
definitely, thank you so much, thank you.
र सबभन्दा पहिले मलाई वर्ड दिइसकेको छ उसले, एकदमै बोलीमा कन्ट्रोल राख्छु।
Sure sure दिदी।
र
अनि मलाई दिदीले मुन्द्रेको कमेडीमा चान्स दिनुहुन्छ? आगो मात्र भन्नलाई म ब्याकग्राउन्डमा आगो आगो मात्र गर्छु क्या, अरू केही चाहिएन मलाई।
त्यो त दिपा दिदीको जागिर झराप्ने भयो नि त।
होइन, साइड कोरस,
होइन, त्यो आगो भन्न छोडिसकेँ क्या मैले, उसलाई नै दिन्छु त्यो।
त्यही त, म ब्याकग्राउन्डबाट आगो आगो दिन्छु कि। Thank you so much दिदी। पक्कै पनि यो पोजिटिभ कुरालाई म पोजिटिभली नै लिन चाहन्छु र आगामी दिनमा यो आशीर्वादले पक्कै पनि ममा केही हद परिवर्तन आउँछ भन्ने आश गर्छु।
ल सोनिका एकदमै
यो ममै डिपेन्ड हुने कुरा हो, तर एउटा हुन्छ नि नारीले दिएको यो नारी दिवसमा शुभकामना पक्कै पनि केही काम गर्छ भन्ने आश गर्छु, सो that अन्य नारीहरूलाई पनि मैले केही जनचेतना फैलाउन सकौँ।
हो
ठिक छ, नारी सबैमा भारी।
नारीमा सजे, सारीमा सजेकी हाम्रो सुन्दरी सोनिका नारी।
Thank you so much Dipa दिदी।
ल thank you.
Thank you दिदी, thank you so much यहाँलाई।
Thank you.
है।
सोनिकाको यो नयाँ कामको सुरुवातमा आउनु भएको छ होइन, कस्तो लाग्यो यो ठाउँ, यो परिवेश र यो काम?
एकदमै रमाइलो लाग्यो। फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन दिजु हजुरलाई, अनि बेस्ट विसेस पनि भन्न चाहन्छु होइन।
Thank you,
केही नयाँ फेरि सुरुवात गर्नु लाग्नुभएको छ उहाँले।
thank you,
like मान्छेहरूले कति भन्छन्, राम्रो पनि भन्छन्, नराम्रो पनि भन्छन् अभियसली होइन, तर अभियसली उहाँको कामहरूबाट इन्सपायर हुने पनि धेरै कुराहरू छ क्या। उहाँले एज अ बिजनेस लेडीको रूपमा पनि उहाँ इस्टाब्लिस हुनुभएको छ होइन, यस्तो राम्रो कामहरू गरिरहनु भएको छ। अनि यो कुराबाट पनि हामीले सिक्नुपर्छ जस्तो लाग्छ। अझ बहिनी भनेर सम्झेर बोलाउनु भएको छ दिजूले होइन, एकदमै खुसी लाग्यो सम्झिनु भएकोमा।
thank you so much.
Thank you so much दिजु।
I'm very much blessed आइदिनु भएकोमा thank you so much.
अनि
अब मैले बोलाइदिएँ, उहाँ आइदिनु भयो।
कन्टिन्यू, एकछिन बोल्नु न सोनिका।
I'm really blessed. Like हुन्छ नि, स्वीकार कतिले त नकार्छन् पनि, त नकार्नेको त लिस्टै छ होला, तर स्वीकार्नेमा अब जस्तै हाम्रो कविता श्रेष्ठले स्वीकार दिनुभयो, आइदिनु भयो, त्यो आफ्नो टाइमलाई पनि निकालेर आइदिनु भनेको सबैभन्दा ठुलो कुरा हो। So I'm very much happy that you came. I am thankful. Thank you very much once again.
Thank you so much फेरि अघि।
साउनी तपाईँ हो, त्यसकारण तपाईँसँग अलिक लामो कुरा हुन्छ, उहाँहरू त अरू काममा पनि बिदा गर्नुपर्छ होइन। के बेस्ट विसेस दिन चाहनुहुन्छ कविता?
त्यही हो, एकदमै अझै राम्रो गर्दै जानु होइन। अनि त्यसपछि he is very, she is very
Thank you. होइन, हो नै, ही पनि हो, सी पनि हो, केही नै छैन। किनभने हिम्मतवालीलाई अब यहाँ केटा के अब बुझ न यार,
ठिक छ, ठिक छ, ठिक छ, बुझेँ।
the सरी होइन, उहाँ एकदम स्ट्रङ लेडी हो होइन।
धेरै बुझ्छौ तिमी।
उहाँको डिप्रेसन वर्स्ट सिचुएसनदेखिबाट उहाँ ह्याप्पी सिचुएसनदेखि लिएर उहाँ जुन राइज हुने सिचुएसन पनि देखेको छ होइन दिजूलाई। सो त्यही नै हो, सी is very strong. अनि त्यसपछि यसरी नै स्ट्रङ हुँदै जानु, अझ राम्रो गर्दै जानु, राम्रो राम्रो कुराहरू सुन्नु पाऊँ हजुरकोबाट, यसरी बहिनीहरूलाई बोलाउँदै गर्नु, त्यही नै हो।
Thanks. हस् हस्,
Thank you so much Kavita, thank you.
Thank you.
Alright, thank you, bye.